जल तथा मौसम विज्ञान विभागले आँधी, हुरी र वर्षा जस्ता प्राकृतिक प्रकोप आइपर्ने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको व्यवस्थापन हुने गरी पूर्व तयारी गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकमा प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको गृह सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो।
त्यसलाई समन्वयात्मक ढङ्गमा आउने दिनका विपद व्यवस्थापनलाई चाहिँ सामना गर्ने किसिमले चाहिँ सबैले पूर्व तयारी गर्नु पर्यो र राहत र उद्धारमा चाहिँ सबैले खट्नु पर्यो र चाहिने आवश्यक सामग्रीहरू, इक्विपमेन्टहरू र भोलि त्यस्तो खालको अवस्था आयो भने सबै क्षेत्रमा आआफ्ना संरचनाहरूलाई तयारी हालतमा राख्नको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीबाट निर्देशन भएको छ।
बैठकमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले आआफ्नो प्रदेशका विपदको सम्भावना र व्यवस्थापनका लागि गरिएको प्रयासहरूका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विपदबाट सबैभन्दा बढी प्रभावित प्रदेश 2 भएकाले त्यसका लागि विशेष खालको व्यवस्था गरिदिन प्रधानमन्त्री ओलीसँग माग गर्नुभएको थियो। गर्मीमा आगलागी, हावाहुरी, वर्षामा डुबान र कटान, हिउँमा शीतलहरका कारण मानिसको ज्यानै जाने अवस्था भएकाले त्यसको व्यवस्थापनका लागि प्रदेश 2 मा विशेष व्यवस्था गर्न आफूले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको मुख्यमन्त्री राउतले बताउनुभयो।
सबभन्दा बढी हरेक हिसाबले प्रभावित हुने प्रदेश 2 रहेछ। गर्मीको समयमा आगजनीदेखि लिएर विभिन्न किसिमका टोर्नाडो पनि त्यहीँ जाने, विभिन्न किसिमका हुरी बतासहरू पनि त्यहीँ आउने, बर्सातमा बढी डुबान, बढी कटान, बढी चाहिँ जीव जनधनको क्षति त्यहीँ हुने। त्यसको लागि स्पेसल सङ्घीय सरकारबाट त्यसलाई स्पेसल व्यवस्था हुनुपर्छ अन्य प्रदेशको अपेक्षा।
बैठकमा विगतमा गरिएका विपद व्यवस्थापनको समीक्षा गर्दै आगामी दिनमा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच विपद व्यवस्थापनका लागि सहकार्यका साथ काम गर्ने सहमति पनि गरिएको छ। प्रधानमन्त्री आफै अध्यक्ष रहने सो परिषदमा सङ्घीय सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, गृह सचिव सदस्य रहने व्यवस्था छ।